दर्शकबिन नमस्कार। रामले विशाललाई पनि कमलाको जस्तै हालतमा पुर्याएर बदला लिएको देखेर खुसी हुने साथीहरू को को हुनुहुन्छ त? सबैजनाले म छु भनेर कमेन्टमा लेख्न पनि नभुल्नुहोला। बिरजङ र विशाल सकिँदा खुसी हुने साथीहरू सबैजना हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। दर्शकबिन बुहारी सिरियल 0 देखि दर्शकबिन बुहारी सिरियल भाग 1 देखि नछुटाइकन 256 भागसम्म हेर्नुहुने साथीहरू को को हुनुहुन्छ त? सबैजना नछुटाइ हेर्ने जतिले कमेन्टमा म छु भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन अन्तत आएर रामले विशालसँग बदला लिएका छन् भने बिरजङको पनि हालत अब नाजुक बनाउने निश्चित भएको छ। बिरजङसँग रामले बदला लिएमा को को खुसी हुनुहुन्छ? सबैजनाले म छु भनेर लेख्न नभुल्नुहोला। दर्शकबिन बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस च्यानलमा। हाम्रो यस च्यानललाई दर्शकबिन बुहारी सिरियलमा नछुटाइकन हेर्ने साथीहरू को को हुनुहुन्छ त? यदि बुहारी सिरियललाई माया गर्नुहुने, मन पराउनु हुने साथीहरूले हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। दर्शकबिन यदि हाम्रो यस च्यानलमा तपाईहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ लाइक कमेन्ट गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला। यदि हामीले बनाएको भिडियो सामग्री मनपर्छ भने हाम्रो भिडियोलाई हामीले गरेको मेहनतको लागि सपोर्ट गरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन जब कमलालाई पनि छुरी हानेर पूजालाई मारिसकेपछि विशाल भागेको थियो। अन्तत रामले विशाललाई फेरि नियन्त्रणमा लिएर कमलाको जस्तै हालत बनाएका छन्। यो विषय देखेर तपाईहरू को को खुसी हुनुहुन्छ त? सबैजनाले म छु भनेर लेख्न नभुल्नुहोला। यदि रामले युद्ध जित्दा बिरजङ र विशाललाई रामले परास्त गर्दा खुसी हुने जति मात्रै यता हाजिर हुनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकबिन हरेक हप्ता बुहारी सिरियललाई नछुटाउनेहरू को को हुनुहुन्छ? बुहारी सिरियल हेर्न आत्तिनु हुने को को हुनुहुन्छ? हरेक हप्ता बुहारी सिरियल नछुटाई हेरेर बुहारी टिमलाई साथ सपोर्ट अनि हौसला प्रदान गर्नुहुनेले कमेन्टमा बुहारी लेख्न नभुल्नुहोला। दर्शकबिन रामको परिवार पहिलाको जस्तै मिलेर बसेको हेर्न चाहने को को हुनुहुन्छ त? सबैजनाले कमेन्टमा म छु भनेर लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन यति बेला भने रामको जित भएको छ। अब पूजाले न्याय पाउने निश्चित भएको छ। रामको जित भएकोमा को को खुसी हुनुहुन्छ? रामले विशालसँग बदला लिएको देखेर को को खुसी हुनुहुन्छ? बिरजङ र उसको छोरा विशाललाई किटनी जाहेरी पनि दिनुपर्छ प्रहरीमा भन्ने जतिले यता हाजिर भएर कमेन्टमा राम लेख्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरू बुहारी सिरियललाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला र पूजाले न्याय पाउनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा पूजा लेख्न पनि नभुल्नुहोला। दर्शकबिन यदि तपाईहरू हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकबिन बुहारी सिरियल 256 यहाँहरूलाई कस्तो लाग्यो त? आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने लेखेर पठाउन सक्नुहुनेछ। बुहारी सिरियल सुरुदेखि नछुटाइकन हेर्ने को को हुनुहुन्छ? सबैजनाले कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकबिन जब मुनाले पनि रामलाई साथ दिन अहिले फेरि छोडेकी छिन्, यो विषयमा तपाईहरूको धारणा के छ त? दर्शकबिन बुहारी सिरियल नेपाली समाजको घरभित्र लुकेको भावनात्मक सन्दर्भको यथार्थ कथाको प्रस्तुति हो। नेपाली समाजमा बुहारी शब्द आफैमा धेरै अपेक्षा, दायित्व, सम्मान र कहिलेकाहीँ पीडाको बोझ बोकेर आउँछ। यही शब्दसँग जोडिएका सामाजिक व्यवहार, पारिवारिक, राजनीतिक, महिला पुरुष बीचको असन्तुलित भूमिकाबाट पैदा हुने समस्याहरूलाई निकै नजिकबाट चित्रण गर्ने प्रयास हो। बुहारी अहिलेको चर्चित नेपाली टेलिसिरियल हो। युट्युबबाट लोकप्रिय बनेर टेलिभिजनसम्म आइपुगेको यो सिरियलले सामान्य नेपाली घरको कथा बोलेको छ। त्यसैले दर्शकलाई तुरुन्तै भावनात्मक सम्बन्धमा बस्न सक्दछ। सिरियलको कथा मुख्यतया एक नयाँ बुहारी घरमा भित्रिँदा आउने परिवर्तन, परिवारका सदस्यहरूबीच मनोविज्ञान, परम्परा।
सोच र आधुनिक जीवनशैलीको टकरावलाई केन्द्रमा राखेर अगाडि बढ्छ। कथाले सानो सानो घरायसी घटनाबाटै ठूलो सामाजिक विषयमा उजागर गर्छ, जस्तै बुहारीको श्रमको अवमूल्यन, ससुराली संस्कारसँग समायोजनको सङ्घर्ष, महिलाको निर्णय गर्ने अधिकार र घरेलु हिंसाका सूक्ष्म रूपहरू। यी विषयहरू धेरै नेपाली घर घरमा समस्या भएर बसिरहेका छन्, तर प्राय खुल्ने गर्दैनन्। सिरियलले यही नबोलिएको पीडालाई आवाज दिन खोजेको देखिन्छ, जसले दर्शकलाई कहिले भावुक बनाउँदछ, कहिले क्रोधित। दर्शकवृन्द, अभिनय सहित प्रस्तुति पनि सिरियलको बलियो पक्ष हो। प्रत्येक पात्रले आफ्नो भूमिकामा गहिराई र स्वाभाविकता ल्याएको देख्न सकिन्छ। बुहारीको भूमिकाले आम नेपाली महिलाको सङ्घर्षलाई प्रतिबिम्बित गर्न सफल भएको देख्न सकिन्छ। दर्शकवृन्द, बुहारीको बीचको संवाद, घरभित्रको विवाद, परिवारको दबाव र कहिलेकाहीँ देखिने माया ममता सिरियललाई यथार्थ बनाउँछ। कथावस्तुमा सामाजिक यथार्थलाई छुन सफल भए पनि कहिलेकाहीँ एपिसोडहरू लामो तानिएको, केही दृश्यहरू दोहोरिएको जस्तो महसुस पनि हुने गरेको छ, जुन नेपाली सिरियलको सामान्य समस्या हो। तर पनि सन्देशयुक्त कथाले दर्शकलाई बाँधिराख्न सक्दछ। दर्शकले आफ्नै घर, आफ्नै छिमेकी, आफ्नै जीवनको झल्को देख्छन्। यही यसको सबैभन्दा ठूलो सफलताको विषय बनेको छ। सिरियलले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ, घरभित्रकै असमानता हटाउन सकिएन भने समाज कसरी बदलिन्छ? यही प्रश्नले बुहारीलाई साधारण ड्रामा भन्दा बढी सामाजिक प्रतिबिम्ब बनाएको देख्न सकिन्छ। सारमा बुहारी मनोरञ्जन मात्र नभएर सामाजिक सन्देश, भावनात्मक गहिराई दुवै बोकेको प्रभावशाली सिरियल हो। नेपाली घर परिवारको वास्तविकता बोकेर दर्शकलाई सोच्न बाध्य पार्ने, महिलाको आवाजलाई केन्द्रमा ल्याउने यसको प्रयास प्रशंसनीय रहेको छ। दर्शकवृन्द, यदि बुहारी सिरियल हेरेर रुनेहरू को को हुनुहुन्छ त? सबैजना आजको यस एपिसोडमा हाजिर भएर कमेन्टमा म छु भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकवृन्द, बुहारी सिरियलमा रामलाई पनि फेरि किन मुनाले शङ्काको दृष्टिले हेर्दैछिन् त? एकाएक मुना बिरजङको घरमा देख्दा रामले के भने? यी लगायतका महत्त्वपूर्ण विषयहरू आजको यस भिडियोमा समेट्ने कोसिस गरेको छु। दर्शकवृन्द, जब राम विशाललाई लिएर दिपा र रमिलाको साथमा बिरजङको घरमा पुगेका थिए, त्यति बेला दर्शकवृन्द, जति बेला राम विशाललाई लिएर रमिला र दिपाको साथमा बिरजङको घरमा पुगेका थिए, त्यति बेला बिरजङको साथमा मालती, भरत र विशालको सानीमा लगायत व्यक्तिहरू थिए। त्यसमा मुना पनि त्यही सामेल भएकी थिइन्। दर्शकवृन्द, त्यसपछि रामले त्यति नै बेला भनिसकेका छन्, हाम्रा घरका पनि दुईजना भरौटेहरू यहाँ आइसकेका रहेछन्। अब यो कथावस्तु कतातिर बग्दैछ त? यहाँहरूलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकवृन्द, साँच्चै रामले यति कठिन यात्रा कसरी गरिरहेका छन् जस्तो लाग्छ त यहाँहरूलाई? सो बारेमा पनि आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा, धारणा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन भने सक्नुहुनेछ। दर्शकवृन्द, मनोरञ्जन मात्र नभएर घरभित्रको असमानता, महिलामाथिको अदृश्य दबाव, सामाजिक संरचनाको यथार्थलाई उजागर गर्ने एउटा सशक्त प्रस्तुतिको रूपमा बुहारी सिरियललाई लिएको छ। बुहारीलाई घरको सदस्य कि दासीको रूपमा हेर्ने सोच कहिलेसम्म त? यसले एउटा ठूलो प्रश्न उब्जाइरहेको छ। सारमा बुहारी भावनात्मक र सामाजिक यथार्थपरक उत्कृष्ट सिरियल हो। यदि तपाईले हेर्नुभएको छैन भने एकपटक अवश्य पनि बुहारी सिरियललाई हेर्ने कोसिस गर्नुहोला। दर्शकवृन्द, बिरजङको छोरा विशाललाई रामले त्यसरी प्रहार गरेर सख्त घाइते बनाएपछि र कोमामा पुर्याएपछि तपाईहरू को को खुसी हुनुभएको छ त? यो बारेमा पनि तपाईहरूले आफ्नो धारणा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। दर्शकवृन्द, राम त्यस्तो अदृश्य शक्ति हो कि भक्ति शक्ति जस्ता गुण्डाहरूलाई पनि तह लगाएर बसेको हो भने बिरजङ पनि एउटा राजनीतिक खेलाडी हो, तर बिरजङलाई पनि यति बेला भने रामले राम्रोसँग सबक सिकाइसकेका छन्। यो विषयमा तपाईहरुको धारणा के छ त? जस्ताको तस्तै कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकबिन, रामले बिरजङको छोरा विशाललाई पूजाको अपराधीलाई राम्रोसँग सबक सिकाएर राम्रो गरे कि गलत? यो विषयमा तपाईहरुको आफ्नो भनाई जस्ताको तस्तै तलको कमेन्ट बक्समा गएर राख्न सक्नुहुनेछ। दर्शकबिन, यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा तपाईहरुलाई मन पर्यो भने, यदि हामीले गरेको प्रस्तुति ठिक लाग्यो भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा राम लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, यदि राम जस्तो व्यक्ति यो दृश्यमा भइरह्यो भने कसलाई फाइदा हुन्छ त, समाजलाई कि व्यक्तिलाई? यो विषयमा पनि तपाईहरुले आफ्नो धारणा राख्न सक्नुहुनेछ भन्दै आजको यस महत्त्वपूर्ण विषयमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।